प्रधानमन्त्री प्रचण्ड विरुद्ध गगन कुमार थापाले गरे मुटु हल्लिने घोषणा, भने अब केन्द्रदेखि प्रदेशसम्म हाम्रो गठबन्धन सरकार बन्छ, अगाडिको बाटो भने सहज छैन भन्दै गगन कुमार थापाको खतरनाक चेतावनी। काङ्ग्रेसका हेभीवेट सबै नेता मन्त्रीको दौडमा पूर्णबहादुर खड्कालाई रोजेको, शशाङ्क कोइरालालाई खोजेको मन्त्रालय। नेकपा माओवादी केन्द्रका नेतालाई प्रश्न, प्रचण्डले विश्वासको मत लिनुपर्छ कि पर्दैन? अस्थिरताको असर 1.5 महिनामै मन्त्रीपरिषद छिन्न र भिन्न। प्रचण्डको काँधमा 16वटा मन्त्रालय। प्रधानमन्त्री प्रचण्डले आजबाट मन्त्रीपरिषद पुनर्गठन बारे छलफल गर्दै राष्ट्रपतिमा पौडेललाई मत माग्दै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पठाए केपी शर्मा ओलीलाई पत्र। राष्ट्रपति निर्वाचन अगाडि नै विश्वासको मत लिने प्रधानमन्त्री प्रचण्डको तयारी। प्रधानमन्त्रीले के विश्वासको मत पाउलान् त? यसबारे सम्पूर्ण जानकारी। प्रचण्डले छेपारोले भन्दा छिटो रङ्ग बदलेको निवर्तमान गिरीको भनाई। मन्त्री बन्न दौडधुप अर्थ र भौतिकमा एकीकृत समाजवादी पार्टीले दावी गर्ने। प्रधानमन्त्री भेट्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बालुवाटारमा। राष्ट्रपति निर्वाचन आज उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित हुँदै के राष्ट्रिय सहमति होला त? यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा विश्वासको मत लिने तीव्र तयारी। संवैधानिक परिषदमा प्रधानमन्त्री नै अल्पमतमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुपर्छ कि नै त? यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री प्रचण्डकै जिम्मामा आए 16वटा मन्त्रालय, काङ्ग्रेससहित दललाई बाँड्ने तीव्र तयारी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई काङ्ग्रेस माओवादी केन्द्रको प्रस्ताव, 9 दलीय गठबन्धन बनाऊ। रवि लामिछाने जालान् त प्रधानमन्त्री प्रचण्डको सरकारमा? यसबारे सम्पूर्ण जानकारी। यता गगन कुमार थापाले गरे मुटु हल्लिने घोषणा, आत्तीय प्रधानमन्त्री प्रचण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने मुखैमा गगन कुमार थापाले मुटु हल्लिने घोषणा गरेका छन्। अगाडिको बाटो सहज छैन भन्दै गगन कुमार थापाले निकै कडा व्यङ्ग्य प्रहार गरेका छन्। अँध्यारोमा होइन घाम लागेका बेला पुस 10 को गठबन्धन भत्काइएको बताइएको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले केन्द्रदेखि सबै प्रदेशमा अब गठबन्धनबाट सरकार बन्ने घोषणा गरेका छन्। नयाँ गठबन्धन बनेको 2 दिन नपुग्दा पनि दर्शक महानुभावहरू गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिने रणनीति लिएको बुझिएको छ। गत पुस 10 गतेको गठबन्धन भत्काइएकाले अब चुनावकै बेलाको गठबन्धनबाट सबैतिर सरकार बन्ने गगन कुमार थापाले बताएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। केन्द्रदेखि प्रदेशसम्म अब हाम्रो गठबन्धनबाट सरकार बन्छ, काठमाडौँमा आज बिहान भएको एक कार्यक्रममा बोल्दै गगन कुमार थापाले बताएका छन्। पुस 10 मा गल्ती भएको सबैलाई बोध भएको छ। पुस 10 मा अस्वाभाविक रूपमा गठबन्धन बनेकाले त्यसलाई भत्काइएको छ। अँध्यारोमा होइन उज्यालो र घाममा लागेका बेला गठबन्धन भत्काइएको गगन कुमार थापाले बताएका छन्। उनले 5 दलीय गठबन्धन चुनावमा गएको र जनतासँग विकास र सुशासन र समृद्धिका बाचा गर्दै जितेर आएकाले त्यो गठबन्धनले सरकार बनाउनु स्वाभाविक भएको बताएका छन्। 2 महिनापछि हामी एक ठाउँमा उभिएका छौँ, यो हुनै पर्थ्यो, जे भएको छ राम्रो भएको छ, तर अब हाम्रो अगाडिबाट बाटो सहज छैन, काम गर्नुपर्ने काम गर्न सकिएन भने कसैलाई दोष दिने ठाउँ पनि बाँकी रहँदैन उनले भनेका छन्। उनले गठबन्धन बलियो बनाउँदै 5 वर्षसम्म टिकाउन सबैले लाग्नुपर्ने बताएका छन्। माधव नेपालजीले चाहनु भएको भए राष्ट्रपति हुन जान सक्नुहुन्थ्यो, तर जानु भएन। उनले भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि पुस 10 कै गठबन्धन बलियो बनाएको भए धेरै वर्ष प्रधानमन्त्री हुन पाउनुहुन्थ्यो, तर राष्ट्रपति काङ्ग्रेसलाई समर्थन दिएर यतै आउनु भएको उनले बताएका छन्। चुनावका बेलामा गठबन्धनमा रहेका दलहरू एकै ठाउँमा उभिनुका पछाडि केपी शर्मा ओलीले संसदमा दिएका अभिव्यक्ति रहेको गगन कुमार थापाले बताएका छन्। सांसदको पहिलो बैठकमा सभापति शेरबहादुर देउवाले सम्बोधन गर्नुभयो, तर कुनै तितो सन्दर्भ उठाउनु भएन। त्यसपछि बोल्नुभएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटनका घटना सही थिए र पटक पटक हुन्छ भन्ने कुरा खोलेको पुस 10 को गठबन्धन टिक्दैन भनेर राजनीतिक सोच सबैमा आएको उनले बताएका छन्। उनले 8 दलीय गठबन्धनभित्र जे सहमति भएको छ त्यो पालना गर्नुपर्ने र विभिन्न बैठकहरू अब आवश्यक नपर्ने बताएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आजबाट मन्त्रीपरिषद पुनर्गठनबारे छलफल सुरु गर्ने भएका छन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीपरिषद पुनर्गठनको लागि छलफल गर्ने जानकारी दिएका हुन्। सरकारबाट नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बाहिरिएपछि मन्त्रीपरिषद पुनर्गठनको तयारीका लागि आज मङ्गलबारदेखि छलफल सुरु गर्ने बताइएको छ। प्रधानमन्त्रीले आजदेखि मन्त्रीपरिषद पुनर्गठनका लागि 8 दलीय गठबन्धनका शीर्ष नेताहरूसँग छलफल गर्ने जानकारी प्राप्त भएको छ। 8 दलीय गठबन्धनका कुन दललाई कति मन्त्रालय दिने भन्ने विषयमा शीर्ष नेताहरूको बैठकबाट टुङ्गो लाग्ने समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्डले छेपारोले भन्दा छिटो रङ बदलेको निवर्तमान मन्त्रीले बताएका छन्। निवर्तमान स्वास्थ्य मन्त्री एवं नेकपा एमालेका नेता पदम गिरीले देश विदेशी शक्तिको केन्द्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको शयन कक्षमा सम्म पुगेर दबाब दिएकाले सत्ता गठबन्धन भत्किएको आरोप लगाएका छन्। सरकार भनेको 2 महिना नपनि नपुग्दै नपाउँदै प्रचण्डले छेपारोले भन्दा छिटो आफ्नो रङ बदल्दै अवसरवादी चरित्र प्रस्तुत गर्नुभयो र त्यसले गर्दा 42 दिनमै सरकारबाट बाहिरिनु भए परेको उनले बताएका छन्। पछिल्लो समय देशी र विदेशी शक्तिहरूले उहाँको शयन कक्ष पुगेर दबाब दिएको बताएका हुन्। विगतका कर्म कुकर्मले आज पनि उहाँलाई सपनामा देखाइरहेका छन्। एक कार्यक्रममा कुराकानी गर्दै गिरीले भनेका छन्। यसैबीच नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डलाई सरकार सञ्चालनमा कुनै अप्ठ्यारो नपारेको पनि उनले बताएका छन्। सांसद गिरीले भने उहाँले आफ्नो स्वार्थ र विभिन्न शक्ति केन्द्रको स्वार्थलाई शिरमा राख्दा केपी शर्मा ओलीको कुरा बाँझिए पनि होलान्, तर उहाँले कहिल्यै केपी शर्मा ओलीका कारण अप्ठ्यारो किन भन्नु भएन हामीसँग प्रश्न गरेका छन्। हामी आफ्नो कारणले भन्दा पनि बेइमानी नेतृत्वका कारणबाट सरकारबाट बाहिरिएको उनले बताएका छन्। तपाईहरू फागुन 1 मा सार्वजनिक बिदा किन सहमत हुनुभयो भन्ने प्रश्न उनले भने फागुन 1 मा सार्वजनिक बिदा दिने प्रस्ताव प्रचण्डले हताट ल्याउनु भएको हो। त्यो मन्त्री परिषद बैठकको कार्यसूचीमै थिएन। त्यसमा परराष्ट्र मन्त्री विमला राई र मैले असहमति जनाएका थियौँ। उहाँले देउबाले मानिसकेको र केपी शर्मा ओलीले नरोकेको भन्नुभयो। प्रचण्डलाई सरकारले नेतृत्व दिँदा एमाले नेतृत्व चुकेको पनि गिरीले बताएका छन्। उनले भने जसको जनमत छैन त्यसैको पार्टीलाई शिरमा राख्दाखेरि हामी। दर्शकबिन, यसैबीच यता मन्त्री बन्न अब दौडधुप हुन थालेको छ। अर्थ र भौतिकमा एकीकृत समाजवादी पार्टीले दावी गर्ने भएको छ। 10 पुसमा बनेको सत्ता गठबन्धन भत्किएर नयाँ सत्ता गठबन्धन बनेसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारमा मन्त्री बन्न गठबन्धन दलहरूका नेताहरू दौडधुपमा लागेका छन्। यस्तो दौडमा नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी लगायत दलका नेताहरू लागि परिरहेका छन्। मन्त्रीका आकांक्षीहरू शीर्ष नेताहरूलाई भेटेर आफ्नो पक्षमा माहौल बनाउने प्रस्तावमा राखेका छन् र प्रयासमा लागिरहेका छन्। दर्शकबिन, यसैबीच नेकपा एमाले सोमबार सरकार छाडेसँगै 16वटा मन्त्रालय मन्त्रीविहीन बनेका छन्। नेकपा एमाले अघि राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकार छाडिसकेका छन्। आफू नेतृत्वको सरकार गठन हुँदा समर्थन गरेको दलले सरकार छाडेपछि प्रधानमन्त्री प्रचण्डले नयाँ दलहरूलाई समेटेर मन्त्रीमण्डललाई पूर्णता दिने र विश्वासको मत लिने तयारी गरेका छन्। त्यसका लागि 8 दलीय गठबन्धनका शीर्ष नेताहरूमा सामान्य छलफल भए पनि ठोस छलफल अगाडि बढ्न नसकेको जानकारी प्राप्त भएको छ। मन्त्रीमण्डल विस्तार र विश्वासको मत लिने काम राष्ट्रपति निर्वाचन अघि गर्ने कि पछि गर्ने भन्नेमा सत्ता साझेदार दलहरूसँग प्रधानमन्त्री प्रचण्डले छलफल गर्ने तयारी गरेको बुझिएको छ। एकीकृत समाजवादी पार्टीका महासचिव बेदुराम भुसाल 8 दलीय गठबन्धन बन्दा पावर सेयरिङबारे खासै छलफल नभएको बताएका छन्। पावर सेयरिङबारे गठबन्धनमा छलफल भइसकेको छैन भुसालले भनेका छन्। अब बिस्तारै छलफल हुँदै जाने बताएका छन्। दर्शक महानुभावहरू, समाजवादी पार्टीले अर्थ मन्त्रालय दावी गर्ने बताइएको छ। 8 दलीय गठबन्धन मध्ये नेकपा एकीकृत समाजवादी पार्टीले सरकारमा जाने निर्णय गरिसकेको छ। त्यसका लागि अर्थसहित भौतिक योजना मन्त्रालय दावी गर्ने तयारी गरेको अध्यक्ष माधव कुमार नेपालले जानकारी दिएका छन्।
यसैबीच हामी यो सरकारमा जाने निश्चित छ, तर कुन मन्त्रालयसहित जाने भन्ने कुरा प्रधानमन्त्रीसँग छलफल भएपछि मात्रै थाहा हुन्छ। हाम्रो तर्फबाट अर्थ र भौतिक मन्त्रालय धाविस अध्यक्ष माधव कुमार नेपाल निकट स्रोतले जानकारी दिएको छ। दर्शकबिन, राष्ट्रपति निर्वाचन अन्तर्गत आज फागुन 16 गते मंगलबार उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन हुने भएको छ। निर्वाचन आयोगले तय गरेको निर्वाचन कार्यक्रम अनुसार मंगलबार उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन हुन लागेको जानकारी प्राप्त भएको छ। आज सुरुमा उम्मेद्वार मध्ये कसैले चाहेमा नाम फिर्ताको समय दिइने बताइएको छ। नाम फिर्ता लिन चाहने उम्मेद्वारका लागि मंगलबार बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्मको समय सीमा रहेको छ। उम्मेद्वारहरूले नाम फिर्ता लिने समय सकिएपछि अन्तिम नामावली प्रकाशन गरिने बताइएको छ। नेपालको तेस्रो राष्ट्रपतिका लागि दुईजनाको उम्मेद्वार परेको छ। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल र नेकपा एमालेका नेता उपाध्यक्ष सुभाषचन्द्र नेमाङले राष्ट्रपतिको निर्वाचनका लागि उम्मेदवारी दिएका छन्। पौडेललाई काङ्ग्रेससहित सत्तारूढ दल नेकपा माओवादी केन्द्र समेत 8 दलको समर्थन रहेको छ। राष्ट्रपति निर्वाचनका लागि सङ्घीय सांसद भवन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई मतदान स्थल तोकिएको छ। मतदानका लागि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा नै दुईवटा मतदान केन्द्र हुने बताइएको छ। राष्ट्रपति निर्वाचनका लागि सङ्घीय सांसद प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्य गरी 550 र 7वटै प्रदेश सभाका सदस्य गरी 332वटा गरी 882 मतदाता हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सत्ता समीकरणमा फेरबदल आएसँगै संवैधानिक परिषदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अल्पमतमा पर्ने भएका छन्। संवैधानिक निकायका पदाधिकारी र प्रधान न्यायाधीश सिफारिस गर्ने सर्वोच्च निकाय संवैधानिक परिषदमा पृष्ठभूमिका आधारमा अध्यक्षता गर्ने प्रधानमन्त्रीभन्दा विपक्षी दलको प्रतिनिधित्व बढी हुने परिस्थिति बनेको छ। प्रधानमन्त्रीको अध्यक्षता रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रमुख विपक्षी दलका नेता र उपसभामुख सदस्य हुन्छन्। प्रधान न्यायाधीश सिफारिस गर्ने बैठकमा कामु प्रधान न्यायाधीशको साटो कानुनी मन्त्री सहभागी हुन्छन्। अहिलेको संरचना अनुसार संवैधानिक परिषदमा अध्यक्ष प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेशमान तिमल्सिना, कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की र उपसभामुख इन्दिरा राणा मगर रहेका छन्। प्रतिनिधि सभाले विपक्षी दलको नेता को हो भन्ने टुङ्गो लगाइसकेको छैन, तर काङ्ग्रेस, नेकपा माओवादी केन्द्रसहितका दलले राष्ट्रपति निर्वाचनमा मिलेर जाने सहमति गरेपछि नेकपा एमाले सरकार छाडेको छ र एमालेकै संवैधानिक संसदीय दलका नेता केपी शर्मा ओली विपक्षी दलको नेता बन्ने सम्भावना भएको छ। सत्ता जोड घटाउमा भएको परिवर्तनले परिषदमा केपी शर्मा ओलीको प्रवेश हुने र विगतमा एमाले पृष्ठभूमिकै नेताहरू सभामुख र राष्ट्रिय सभाका अध्यक्ष रहेकाले संवैधानिक परिषदमा प्रधानमन्त्री दबावमा रहनेछन्।